डिसेम्बरमा 20 र 22 तारिकसम्म, 20 देखि 22 सम्म रातो बंगला फाउन्डेसन लगायतको सहकार्यमा, नेतृत्वमा काठमाडौँमा गुणस्तरीय शिक्षा सम्मेलनको आयोजना हुँदैछ। यो खास कस्तो खालको हो, यसले कतिको अर्थ राख्छ शिक्षाको समृद्धिको लागि, विकासको लागि?
अब यसै पनि हामी धेरै लामो समयदेखि शिक्षामा गुणस्तर भएन भनिराखेको छौँ होइन। तर गुणस्तर भनेको विद्यार्थीको सिकाइको गुणस्तर, सिकाउने मान्छेको गुणस्तर, व्यवस्थापनको गुणस्तर अथवा पूर्वाधारको गुणस्तर, यी सबै विषयहरू चाहिँ गुणस्तरका भित्र थुप्रै अवयवहरू भनौँ न होइन, तत्त्वहरू चाहिँ पर्न सक्छन्। त्यसैले यो गुणस्तरको कन्फरेन्स आफैमा यति महत्त्वपूर्ण छ। हाम्रो लागि चाहिने गुणस्तर कस्तो होइन, हाम्रो परिवेशमा कस्तो। अझै यो भन्दाखेरि चाहिँ काठमाडौँको परिवेशलाई मात्रै हेरेर पनि भएन, बाहिर अरू भनौँ न देशको दूरदराजमा कस्तो गुणस्तर, के के कुराहरू चाहिँ आवश्यक हुन्छ भनेर। त्यसैले मैले यो सम्मेलनमा सहभागी हुँदै गरिरहँदाखेरि मैले पनि अपेक्षा गरेको र त्यहाँ छलफल गरिने गर्ने भन्ने कुराहरूमा चाहिँ यी गुणस्तरका विभिन्न पाटाहरूमा पोलिसीदेखि अभ्याससम्मका होइन, अध्ययन अनुसन्धानले देखाएका बाटाहरू, यी सबै कुरामा छलफल हुनेछ र भोलिको दिनमा हामीलाई अझै नीति कार्यान्वयन गर्न, नीति बनाउन अथवा नीतिलाई परिमार्जन गर्नलाई पनि यसले केही आधारशिलाहरू चाहिँ हामीलाई तयार गर्नेछ। हामी यहाँभित्रको काठमाडौँ नेपालका मात्रै होइन कि अन्तर्राष्ट्रिय भएको हुनाले देश विदेशबाट उहाँहरूको अनुभवलाई पनि हामी सुन्छौँ र हाम्रो स्थितिलाई पनि सँगसँगै हामी सेयर गर्ने बेलामा चाहिँ छलफल गर्दाखेरि चाहिँ हाम्रो लागि भोलि एउटा राम्रो दीर्घकालीन भनौँ न गुणस्तरको पनि एकदम दीर्घकालीन गुणस्तर को चाहिँ एउटा खाका कोर्नलाई यसले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
यसमा देशभित्रैबाट र बाहिरबाट सहभागीहरूको उपस्थिति रहन्छ।
हजुर।
यस्तो खालको सम्मेलन भनेर हामीले जुन 2 दिन, 3 दिन, 4 दिन गर्छौँ नि, यसले केही तात्विक अर्थ राख्छ कि राख्दैन? जस्तो सकिसकेपछि सहभागीहरू आफ्नो आफ्नो ठाउँमा फर्किन्छन्, नेपालको सन्दर्भमा जो जो सहभागी हुनुहुन्छ आफ्नो ठाउँमा फर्किनुहुन्छ, यहाँ भइराखेको जुन हामी अनुभव आदान प्रदान गर्छौँ त्यो कुरालाई लगेर आफ्नो विद्यालयमा त्यो टपक्कै त्यहाँ जस्ताको त्यस्तै लागू गर्ने वातावरण बन्न सक्छ कि सक्दैन? अहिलेसम्मको अभ्यासलाई तपाईँले कसरी हेर्नु भएको छ?
राख्नुपर्छ भन्छु मैले होइन। त्यसपछि पनि हामीले त्यो सम्मेलनले देखाएका, ल्याएका, उजागर गरेका विषयहरूलाई निरन्तर अगाडि पनि छलफलमा ल्याउनु पर्ने होइन, गर्नुपर्छ। भने जति सोचे जति भएको चाहिँ छैन होइन। कहिले कहिले हामी एकचोटि बस्छौँ, त्यो बेलामा एकदम भावुक हुन्छौँ होइन, एकदमै हामी प्रतिबद्धता पनि गर्छौँ, ओहो हो त नि हामीले त यो गर्न सक्थ्यौँ, हाम्रोमा यो छ भन्छौँ। फेरि पछि हामी फेरि यहाँले भने जस्तै हामी आफ्नै ठाउँमा फर्किने पनि धेरै अभ्यासहरू भएको छ। तर अपेक्षा गरेको चाहिँ किनभने अहिले हामी अलिकति ट्रान्जिसनल फेजमा छौँ होइन, नीतिगत रूपमा पनि कामहरू भइराखेको छ सङ्घीय सरकारमा पनि, स्थानीयहरूले पनि अब पहिलो 5 वर्ष यसै रुमल्लिएको जस्तो थियो, कुहिरोको काग जस्तो भने अहिले चाहिँ अलिकति लय लिएको, ए हाम्रो प्राथमिकता चाहिँ बाटोभन्दा शिक्षा रहेछ होइन, मान्छे पो बनाउनु पर्ने रहेछ भन्नेतिर स्थानीय सरकारहरू पनि अलिकति संवेदनशील भएको परिप्रेक्ष्यमा चाहिँ यसलाई हामीले अब हामीले नै हो होइन, एउटा संस्था, एउटा अर्गनाइजर भनौँ न रातो बंगला फाउन्डेसनले यसलाई इनिसिएट गर्यो, तर रातो बंगला मात्रै होइन कि यहाँ हामी जोडिने हामी सबैले चाहिँ यसलाई निरन्तर लानलाई के के गर्न सकिन्छ। मिडियाको पनि त्यतिकै महत्त्वपूर्ण रोल हुन्छ होला। यस्तो छलफल आएको छ नि, अब तपाईँले के गर्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, के सोच्नु भएको छ अब भनेर झकझकाउने काम गर्नुपर्छ र यसले लामो समयसम्म यसको प्रभाव रहनुपर्छ भन्ने लाग्छ मलाई।
रातो बङ्गलाकै आयोजनामा यस अगाडि पनि देशभरका विभिन्न शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूलाई काठमाडौँमा ल्याएर विभिन्न छलफलहरू पनि चलेको थियो, जसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो र अहिले निरन्तर यो अगाडि चलिरहेको छ।
हजुर हो।
हामीले नेपालको शिक्षाको गुणस्तर अथवा अहिलेको अवस्था हेर्दाखेरि कोही अत्यन्तै बिग्रेको कुनै ठाउँको भूगोलको अथवा कुनै विद्यालयको कसैको राम्रो भइराखेको अहिलेको वर्तमान अवस्था छ। यसरी गैर सरकारी क्षेत्रबाट यस्तो सम्मेलनको आयोजना गरेर आफ्नो अनुभव र सिपको आदान प्रदान यो गर्दाखेरि अरू जस्तो अरू शिक्षण संस्थाहरूलाई र अरू निकायलाई पनि केही न केही नैतिक बल अथवा दबाब त्यस्तो परोस् भन्ने त हामी सबैलाई लाग्छ। यसले चाहिँ कतिको अर्थ राख्छ तपाईँको विचारमा?
एकदमै महत्त्वपूर्ण अर्थ राख्छ, पर्नुपर्छ, पर्छ पनि के होइन, अरूलाई पनि झकझकाउँछ, ओहो, अनि सहभागी हुन, सुन्न, त्यसले अरूलाई हामी पनि यस्तो गर्न सक्ने रहेछौँ गर्ने खालको सकारात्मक होइन, नकारात्मक भन्दा पनि ए हामी पनि गर्न सक्ने रहेछौँ नि, मैले गरेको अभ्यास त त्यसलाई भ्यालिडेट गर्ने भन्छ नि, मैले त गरिराखेको थिएँ, तर राम्रै काम गरेर रहेछु नि, एउटा एक खालको प्रोत्साहन पनि के, उहाँहरूलाई उत्साह पनि, ए हामीले त एकदम दुर्गममा केही छैन भनेको त यो त विदेशमा पनि यस्तो हुँदो रहेछ नि भन्ने हिसाबले उहाँहरूलाई पनि यसले उत्साह पनि थपिदिन्छ र एकदमै महत्त्वपूर्ण पनि हुन्छ।
तपाईँलाई त्यो नयाँ जस्तो केही अभ्यास लाग्दैन यो? किनभने हाम्रोमा धनी जहिल्यै धनी भइराखौँ भन्ने, गरिब जति धनी बन्न खोजे पनि नसकिने अहिलेको आर्थिक अवस्था, त्यो आर्थिक बाटो हेर्दाखेरि त्यस्तो देखिन्छ। शैक्षिक क्षेत्रमा पनि राम्रोले जहिल्यै राम्रो गरिराख्ने, नराम्रो अथवा खराब स्थितिबाट गुज्रिराखेकाहरूको अवस्था जहिले उस्तै भइराखेको अवस्थामा जस्तो रातो बङ्गलाले एउटा यो अभ्यास गर्यो कि अरू शिक्षकहरूलाई, शिक्षासँग सरोकार राख्नेहरूलाई पनि ल्याएर छलफल गरायो भने उता पनि केही राम्रो होस् भन्ने मलाई लाग्छ, त्यस्तै सोचिएको होला।
एकदमै एकदमै हो हो हो, नयाँ अभ्यास, अब नयाँलाई कति नयाँ, कति नयाँ भन्ने, कति नयाँलाई कति नयाँ भन्ने, तर रातो बङ्गलाले गरेको यो अभ्यास एकदमै अनुकरणीय छ के।
नयाँ अभ्यास जस्तो तपाईँले महसुस गर्नुहुन्छ यो? अब अन्तर्राष्ट्रिय स्तरमा त धेरै भइराखेको होला, नेपालको सन्दर्भमा
कति ठाउँमा जाने त भन्दा दूर दराजको शिक्षकहरूलाई को गएर खोजेर गर्ने होइन। अब सरकारले भनौँ न, राज्यले नै सबै शिक्षकहरूलाई त्यो खालको एउटा अवसर शिक्षकहरूको लागि विशेष गरेर भन्यो भने त्यो अवसर प्रदान गर्नुपर्ने भन्ने बेलामा हाम्रो लिमिटेड रिसोर्सहरूको स्रोतहरू छैन, बजेट सानो छ भन्ने हिसाबले एउटा भन्न त नहुने हो होइन, एक्सक्युज लिने चलनहरू भइराखेको बेला रातो बङ्गला जस्तो संस्थाले चाहिँ दूरदराजका विकट दुर्गम पहाडका स्कुलहरूमा जहाँ कोही पुग्दैनन् त्यहाँ शिक्षकहरूलाई गएर यो अवसर दिने होइन, त्यहाँबाट प्रतिनिधित्व गराएर ल्याउने भनेको यो नाम भनौँ न नयाँ भन्दा पनि यो एकदमै अनुकरणीय अभ्यास हो कि।
असल अभ्यास भनौँ।
अनि
हुन त्यसमा शिक्षा मन्त्रालय पनि आयोजकको रूपमा सहभागी छ।
छ छ
अब एउटा विद्यालय अथवा एउटा शैक्षिक संस्थाले गर्न सक्छ, सरकार भनेको त 753 77 जिल्ला जहाँ पनि सरकार छ नि त, त्यो चाहिँ किन हुन नसकेको होला?
छ नि, छ नि।
अथवा भविष्यमा यस्तो स्थिति भइदियो भने चाहिँ यस्तो अभ्यास सरकारकै तर्फबाट होला भन्ने चाहिँ तपाईँको मनमा केही आउँछ कि आउँदैन?
सरकार एक्लैले त कहिले पनि कहीँ पनि गर्न सक्दैन होला होइन, तर इनिसिएसन कसले गर्ने भन्ने बेलामा चाहिँ सरकारले चाहिँ इनिसिएसन लिएर अनि यस्तो सङ्घ संस्थाहरूलाई सरकारसँग अपेक्षा चाहिँ हो, तर कहिले कहिले एक्सपर्टिज हुँदैन कि, त्यो विषय विज्ञ हुँदैन कि, त्यहाँ चाहिँ आफ्नै खालको ब्युरोक्रेटिक होइन, त्यो चाहिँ एउटा प्रशासनिक अभ्यासमा उहाँहरू अभ्यस्त हुनुहुन्छ। दो शिक्षा मन्त्रालयका शिक्षाका कर्मचारीहरू भनेको प्राविधिक हुनुहुन्छ, शिक्षासँग दक्षता राख्नुहुन्छ भन्ने हाम्रो सबैको बुझाइ र होइन त्यो चाहिँ हाम्रो अपेक्षा पनि हो। तर त्यसो भनिरहँदा पनि सरकारसँग यो सबै कुरा गर्न सक्ने क्षमता हुन्छ र सरकारले नै गर्छ भन्दा पनि सरकारले चाहिँ ल हामीलाई यो चाहिएको छ होइन, यो काठमाडौँमा अहिले गर्नुभयो तपाईँहरूले, तर यस्तै कार्यक्रम चाहिँ पोखरामा गरौँ अथवा दार्चुलामा गरौँ अथवा होइन कुनै अर्को ठाउँमा गरौँ, कर्णाली प्रदेशमा गरौँ, प्रादेशिक गरौँ, यसको लागि चाहिँ सहयोग गर्नुहोस् भनेर सरकारले आह्वान गर्नुपर्छ के, गर्न सक्छ के होइन। रातो बङ्गला फाउन्डेसन होला, अर्को ABCD होला होइन, अरू जो जो चाहिँ त्यो क्षेत्रमा काम गर्ने, शिक्षासँग काम गर्ने हुनुहुन्छ अथवा त्यो क्षेत्रमा गर्नुहुन्न अरू ठाउँमा गर्नुहुन्छ भने आउनुहोस् कर्णालीको लागि, आउनुहोस् मधेस प्रदेशको लागि, यहाँ हामी सबैजना जुटौँ भनेर सरकारले इनिसिएसन लिनुपर्ने हो। तर त्यो चाहिँ नभएर अरूले चाहिँ हामी गर्दैछौँ आइदिनुहोस् है, हामी सहकार्य गरौँ है भन्दाखेरि चाहिँ उहाँहरू आउने अथवा होइन कहिले कहिले नआउने अथवा त्यसमा अरू कुरा हुने कुराहरू चाहिँ छ।